सवारी दुर्घटना बढी हुने जिल्लाको सूचीमा उपल्लो स्थानमा रहेको चितवनमा चालु आर्थिक वर्षको 1.5 महिनाको अवधिमा 12 जनाको ज्यान गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार साउन महिनामा 10 जना र भदौ 10 गतेसम्ममा 2 जना गरी 12 जनाको ज्यान गएको हो। चितवनमा साउनमा 28वटा र भदौको 10 गतेसम्म 8वटा सवारी दुर्घटना भएका छन्। मृत्यु हुनेमा 10 पुरुष र 2 महिला रहेका छन्। ट्राफिक प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गमा भएका दुर्घटनामा 2 जना, नारायणगढ मुगलिङ सडक खण्डमा 4 जना, सहरी सडक खण्डमा 1 जना र भित्री सडकमा 5 जनाको ज्यान गएको छ। गत वर्ष यो अवधिमा साउनमा 4 जना र भदौमा 6 जना गरी 10 जनाको ज्यान गएको थियो। यस वर्षको यही अवधिमा पृथ्वी राजमार्गमा भने कुनै पनि सवारी दुर्घटना नभएको चितवन प्रहरीले जनाएको छ। सबैभन्दा धेरै घाइते मुगलिङ नारायणगढ सडक खण्डमा 72 जना भएका छन्। गत आर्थिक वर्षमा जिल्लामा भएका 445 सवारी दुर्घटनामा परेर एक सय